Hello guys, good morning and नमस्ते सबैलाई, शुभ बिहानी। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? चिया सिया खाइसक्नु भयो होला है। अब मैले नि खाइसकेँ। अब खेतको चाहिँ धान अब चाहिँ घरसम्म चाहिँ ल्याइयो है, जस्तो सुकै भयो नि। अब चाहिँ म चाहिँ अब यहाँ घरतिर चाहिँ यहाँ जोतेर राखेको थिएँ पहिला। यहाँ यो उसमा चाहिँ पानी आउनुभन्दा अगाडि अब फेरि पछि जोतेर राखेको थिएँ। अब यहाँ चाहिँ मैले काउली लाउनलाई चाहिँ यहाँ अब फेरि अहिले एकचोटि जोत्छु है। काउलीको बिरुवा पनि रेडी भइसक्यो, लगभग भुर्किसक्यो है। त्यही भएर चाहिँ आज म चाहिँ यहाँ कति सकिन्छ आज चाहिँ दिनभरि नै यहाँ काउली लगाउने चाहिँ उ गर्दैछु, काम गर्दैछु है। आज चाहिँ हिजो चाहिँ घाम लागिरहेको थियो हाम्रो यता डाँडातिर, आज चाहिँ पुरै ड्याम्मै कुहिरो लागेको छ। आज चाहिँ पुरै कुहिरो आएको छ कि आज चाहिँ हाम्रो यो घरसम्मै कुहिरो आएको छ। अब बिस्तारै बिस्तारै दिनदिनै यस्तै हो है। अब चिसो बढ्ला जस्तो छ अब बिस्तारै बिस्तारै। पुरै घाम बिहान त चर्कै लागेको थियो, अहिले चाहिँ पुरै छेकिसकेको छ कि। अब तपाईँहरूतिर पनि कस्तो छ के छ, घाम लागिरहेको कि लागेन, कुहिरो आउने सुरु भयो होला है। अब चाहिँ मेरो ड्युटी यो काउली लाउन सुरु हुन्छ है गाइस। त्यो नि अलि उता ल्याएर राख कि छेउमा राख्ने भयो हुन्छ होला, माथिपट्टि राख्न अलि ढिलो। अँ ओके, सहिलो हुन्छ क्या अहिले मल हाल्नलाई। है चाहिँ यसरी के अरे खाल्टो खनेर लगाउँछौँ है काउली। अब यो खाल्टो खन्ने होइन, अब यहाँ नजिक भयो क्या यार, अलि नजिक भयो क्या है।
यो छेस्का लैजानु न त्यहाँ।
यो खाल्टो खन्छौँ अनि यहाँ चाहिँ कुखुराको मल, युरिया, डिएपी अनि हालेर चाहिँ यहाँ मिक्स गरेर माटोसँग मिक्स गरेर अनि रोप्छौँ है यो काउली।
भह भह भह।
अलिकति यता फिट्ट गर्नु पऱ्यो, अलिकति ट्र्याक्टर आउँदैन कि भाइ चाहिँ यसरी खाल्टा खाल्टामा हामी चाहिँ यो कुखुराको मल, बाख्राको मल मिसाएर यसरी हाल्छौँ होइन। फेरि यो हालिसकेपछि अब के भन्छ यो डिएपी, युरिया, पोटास पनि हाल्छौँ ठिक्क ठिक्क, अनि बल्ल माटोमा मिक्स गर्ने है यसलाई। यो त हालेकै रहन्छ त यार, यता पछाडि पछाडि। गाइस यो चाहिँ अब मल सबै हालिसक्यो होइन, त्यो मल सबै रेडी भइसक्यो। अब यो यसरी चाहिँ सबै मल चाहिँ हामी मिक्स गर्छौँ होइन। अब अनि त्यहाँपछि चाहिँ यो माटो चाहिँ बिरुवा लगाउनको लागि चाहिँ रेडी भइसकेको छ है। यो यसरी मिक्स गरिसकेपछि
मिठो गीत गाएर मोल्नु, अलि मिठो गीत गाउनु, अनि गीत गाउँदै मोल्नु भने
के गीत गाउने
हजुरको गीत छ नि,
गीत गाउन।
हिजो गीत गाउनु भएको थियो त, आँधी झार्दाखेरि गीत आएको गीत गाउनु।
फाइनल्ली गाइस हामीले चाहिँ माटो रेडी बनायौँ होइन। अब रोप्न मात्रै बाँकी छ। हामीले चाहिँ पुरै मल मलेर एकदम रेडी छ। अब खाजासाजा खाएर अब यसलाई चाहिँ अब बिरुवा ल्याएर चाहिँ हामी रोपिन्छ है गाइस।
नि उसलाई फेरि मोबाइल देखाएर
गाइस हाम्रो चाहिँ आज खाजा चाम्रे भात लट्टे र कुखुराको ब्रोइलर कुखुराको मासु।
बुवालाई ल बाबु
खोइ देऊ मलाई आमा।
हेऱ्यो तँलाई
आज त यार
बाबु कसले खानु
खै चम्चा
दिनुभयो यो कसले खानु?
आज हिजो होइन नि त, हिजो चाहिँ के अरे चाम्रे
चम्चा त एउटा नि
ल
लट्टे ठटाएर लिएर आएको, आज चाहिँ लट्टे खान लगाएको। ए आमा नानी आची चाम्रे भात कस्तो कहाँ बस्ने होला मोटा त।
चम्चा छैन दिदी।
कहाँ गयो चम्चा यार?
त्यत्रो 12वटा चम्चा, 10वटा कि 12वटा चम्चा निकालेको छु।
आजको हाम्रो स्पेसल खाजा छ आज चाहिँ।
भाउजू अर्को चम्चा छैन?
I I I ओ छिटो आइज।
फेरि ऐ गराइदिएर फेरि गराउनु।
नखाने यस्तो बेकार भात।
आऊ आऊ नानी आऊ।
चाउचाउ पकाएर खाने। मैले चाउचाउ पकाएर खाने।
ल तँलाई यो यहाँ छ, म त खान्न।
पानी मैले हात हालेपछि पानी ल्याएर झन्
राजु कुट्न छोडी भेटल महिना मान्छे
घरमा कुट्छ।
कस्तो छ? मिठो छ लट्टे? लट्टे कस्तो छ? मिठो छ?
चिनिहाल्यो।
छैन?
चिनी नहालिकन गुलियो हुन्छ।
यस्तो मिठो छ।
अलिकति घटी भएछ है। तेलमा के अरे तेल घिउमा पहिला चिनी भुटेपछि लटेर आएको हुन्छ नि,
त्यसैले चाहिँ नहालिकन, चिनी नहालिकन पकाउँछ, पछि फर्किँदैन क्या चिनी
त्यसरी पकाइदिएको आज। मैले पछि हाल्थेँ, आज पछि होइन।
अर्काले।
खाजासाजा खाइयो है। अब चाहिँ काम फेरि सुरु हुन्छ, काउली लाउने काम होइन। यहाँ चाहिँ छ, यो चाहिँ छ हाम्रो काउलीको बिरुवा है गाइस। चाहिँ छ काउलीको बिरुवा। मैले माटो चाहिँ पहिल्यै मलेर बुढी र भएर यहाँ रेडी बनिसकेको छौँ है माटो चाहिँ। म चाहिँ यहाँ काउलीको बिरुवा उखाल्छु है। अब लगाउनको लागि काउलीको बिरुवा पनि दामी भएको छ क्या यार, यस्तो दामी भएको क्या काउलीको बिरुवा आमा।
यताको चाहिँ प्याजको बिरुवा हो, यो खासै उम्रिँदै उम्रिँदैन, यो बिग्रियो। मैले चाहिँ बिरुवा उखालिसकेँ है। अब चाहिँ लगाउनको लागि रेडी भइसकेको छ बिरुवा। यो बुढी चाहिँ यता घाँस काट्दैछ है, यहाँ पनि यहाँ टमाटरको बारीको छेउमा। किन उता फर्किएको अनुहार देखिन्छ भनेर। पखाइ चाहिँ पुरै लगाउने हो कि यो पुरै उतासम्म। भोलि चाहिँ यतापट्टि लगाउने, यतापट्टिको पुरै यो ट्र्याक्टर भएदेखि चाहिँ उतै पुरा लगाउने भोलि चाहिँ। आज चाहिँ ट्र्याक्टरदेखि यतापट्टि। बुवाले चाहिँ यहाँ काउली सार्न सुरु गरिसक्नु भइसक्यो। यता काउली चाहिँ बुवाले सारिदिनुहुन्छ यहाँ सबै। यहाँले पछि यहाँ सारिसकेपछि म चाहिँ पानी हाल्छु। अहिले चाहिँ यहाँ म फेरि भोलिको लागि काउली सार्नको लागि चाहिँ यहाँ ठाउँ बनाउँछु। एकचोटि यो ट्र्याक्टरले जोतेर अनि खाल्टो खन्छु म चाहिँ यता पुरै। यहाँ त चाहिँ बुवाले बिरुवा चाहिँ बुवाले रोपिदिनुहुन्छ। आज चाहिँ काउली लाएर भ्याइयो। आज चाहिँ यति समय काउली लाएर भ्याइयो। यहाँ बुवाले चाहिँ लाएर भ्याइदिइसक्नुभयो काउली। अब मैले चाहिँ यहाँ पानी हालेको छु। अलिअलि उता नि खाल्टो साल्टो नि बनाएर राखिसकेँ। मेरो नि अब पानी हालेर यहाँ हालेको छु। अब अलिकति बाँकी छ मेरो नि पानी हाल्नुलाई। आज चाहिँ काउली लाएर भ्याइयो। भोलि चाहिँ पल्लो आधा भाग चाहिँ भोलि लाउने हो। अब।